नमस्कार मित्रहरू, आजको बसाइमा हामी कवि सिद्धिचरण श्रेष्ठको उर्वशी खण्डकाव्यको संरचना, भाषाशैली एवं लय विधानलाई हेर्नेछौँ।
नमस्कार मित्रहरू, आउनुहोस् पहिले हामी उर्वशी खण्डकाव्यको संरचना हेरौँ। उर्वशी खण्डकाव्य सुरुबाट लेख्न थालेपछि सररररर लेख्दै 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 गएर एकैचोटि पुछार पुर्याइएको छ। यसमा बीचमा कुनै सर्ग छुट्याउने, खण्ड छुट्याउने, भाग छुट्याउने, परिच्छेद अथवा छालहरू भनेर छुट्याउने त्यस्तो केही पनि यसका बीचमा भागहरू छैनन्। यो सोलो डोलो रूपमा लेखिएको छ। केवल अन्तिममा उपसंहार भनेर लेखिएकोले पाठकले आफै पूर्व भाग उपसंहारभन्दा माथिको रहेछ र अन्तिममा टुङ्ग्याउनको निमित्त चाहिँ उपसंहार बनाइएको रहेछ भनेर पूर्व भाग र उपसंहार भाग भनेर आफैले बुझ्नुपर्ने हुन्छ। परम्परित आख्यानको ढाँचालाई बहिष्कार गर्दै पात्र पात्र बीचका द्वन्द्वलाई नौलो ढाँचाले कवि श्रेष्ठले यसमा प्रस्तुत गरेका छन्। काव्य जम्मा 72 पेजको लम्बाइको छ। 177 ठाउँमा पूर्ण विराम दिइएको छ। कतै 36 पङ्क्तिसम्ममा पनि एउटा पूर्ण विराम दिइएको छ भने कतै दुई पङ्क्तिमै पनि पूर्ण विराम दिइएको छ। प्राय गरी चार चार पङ्क्तिको पूर्ण विरामहरू राखिएको छ। सबैतिर एकै स्वरूपको पङ्क्तिपुञ्जहरू छैनन्। त्यसै हुनाले पनि यो नौलो एवं स्वच्छन्दतावादी प्रयोग मानिन्छ। कविकै सूचनालाई आधार मान्दा 1108 पङ्क्तिहरू यस खण्डकाव्यमा रहेका छन्। सबैभन्दा बढी 4 पङ्क्तिवाला पूर्णविराम 114वटा छन् भने 8 पङ्क्तिवाला पूर्णविराम 35वटा छन्। अझ मित्रहरू, 32 र 36 पङ्क्तिपुञ्जमा दिइएका पूर्णविराम एउटा एउटा छन्। भनेको मतलब 32 पङ्क्ति सकिएपछि मात्रै पूर्णविराम अथवा 36 पङ्क्ति सकिएपछि मात्रै पूर्णविराम दिइएका जम्मा दुईवटा पङ्क्तिपुञ्जहरू यसरी राखिएका छन्। यो भयो कविताको संरचनात्मक पक्ष। अब आउनुहोस् भाषा शैली र लयलाई हेरौँ। भावधारालाई स्वच्छन्दतावादी भनिए पनि भाषामा भने परिष्कार नै पाइन्छ। परिष्कृत भाषाको प्रयोग गरेका छन् कविजीले। यो काव्य गेयात्मक, गाउन मिल्नेछ। गेयात्मक अर्थात् गाउन मिल्नेछ। गीती पारा पनि आउँछ। खण्डकाव्य मात्रिक छन्दमा लेखिएको हुनाले यसलाई गाउन मिल्दछ। सिरानदेखि पुछारसम्म एउटै लय, एउटै छन्द, एउटै भाकामा काव्य गाउन मिल्छ। त त्यो हुनु पनि कविजीको एउटा विशिष्ट क्षमता नै मान्नुपर्छ। मात्रिक छन्द भइकन पनि सबै ठाउँमा मात्रा मिलेको पाइन्न। कतै कतै त गायनमा अवरोध पनि छ, त्यसरी मात्रा नमिलेको हुँदा। यो कविले आफैले भनेका पनि छन् कि काहीँ काहीँ यस्तो हुन पनि सक्छ भनेर। भावधारा सुकोमल छ, सहज र प्राकृतिक छ। भाषाशैली सहज र प्राकृतिक छ। चित्त आकर्षण गर्ने विभिन्न बिम्बहरूको प्रयोग छन्। काव्यमा सौन्दर्य थपी सङ्गीतमा ती बिम्बहरूले, ती सहज र प्राकृतिक भाषाशैलीले सङ्गीतलाई बढावा दिएको छ। कविजीको भाषाशैली सोमनाथ सिग्देल, माधव प्रसाद घिमिरे, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समको जस्तो काव्य साधनाले युक्त नभए तापनि रोमान्टिक र परिष्कारवादीहरूमध्ये उनी थोरै अलग्गै रूपमा देखिएका भने छन्। लयकै हामीले कुरा गरेको हुनाले यहाँ मात्रिक छन्दको कुन लय दिइएको छ त? लय भन्ने कुरा त गाएर सुन्नुपर्ने हुन्छ, भनेर सुन्नुपर्ने हुन्छ। त्यसैले हामी एक दुई लाइन यहाँ गाएर सुनौँ यसको लय।
हरियो भरियो नन्दन बनयो फलले फुलले शोभन, सनदल नर्तन कोकिल कुञ्जन प्रेम ध्वनित मधुगुञ्जन। झर झर निर्झर फर फर पत कर मत्त चराको गायन, मौनी पत्थर हाँस्दो तरुबर मञ्जुलता आलिङ्गन। सावक दलको चञ्चल धावन शान्ति परीको यन्त्रण, सावक दलको चञ्चल धावन शान्ति परीको यन्त्रण। यस्तो तरिकाको लय विधान यहाँ पाइन्छ। आफ्नो आफ्नो तरिकाबाट यसलाई लय हाल्न सकिन्छ, तैपनि एउटा हजारौँ लाखौँ लयमध्ये एउटा लय यो दिइएको हो। अब आउनुहोस् मित्रहरू, यस उर्वशी खण्डकाव्यमा के कस्तो जीवन दृष्टि वा उद्देश्य पाइन्छ त, त्यसमा हामी एकैछिन छलफल गरौँ। जीवन दृष्टि वा उद्देश्य, यसको मुख्य भाव के हो त काव्यको भन्ने पनि हामी यहीँबाट बुझ्नुपर्ने हुन्छ। यस काव्यमा अर्जुन र उर्वशी कुनै उपजीव्य ग्रन्थका अथवा महाभारतका दुईटा पात्र भन्दा पनि आजका मान्छे हुन्। परापूर्वकालका महाभारतका पात्र भनेर हामीले हेर्नुभन्दा पनि आजभोलिका मान्छेको चरित्रलाई दुईवटा पात्रबाट हामीले बुझ्नुपर्ने हुन्छ। उर्वशीको हार र अर्जुनको जित पनि हामीहरूकै हार र जित हो, अथवा भनौँ मान्छेकै हार र जित हो। हरेक मान्छेमा उर्वशी पनि र अर्जुन पनि पाइन्छन्। एउटै व्यक्तिभित्र उर्वशी पनि हुन्छ र त्यही व्यक्तिभित्र अर्जुन पनि हुन्छ। यो दुईको द्वन्द्व चलिरहन्छ। अर्जुनको जित हुँदा त्याग र आदर्शको जित हुन्छ भने उर्वशीको जित भए भोग र विलासको जित हुन्छ। कविले भने यथार्थलाई भन्दा अथवा भनौँ भोग र विलासलाई भन्दा आदर्शलाई जिताएको देखिन्छ। जीवनमा सफल असफल समय आइरहन्छन्। असफलता पनि सफलताकै लागि एउटा गरिएको प्रयास हो। त्यसैले असफल भए तापनि सफलताको प्रयास गरिरहनु पर्छ भन्ने सन्देश पनि कविले छोडेका छन्। ल त्यसै गरी काम वासना अथवा रतिराग, सम्भोगको इच्छा आदि कुराहरू प्रगतिका बाधक हुन्। यसमै रत भएर लागिरहियो भनेदेखि जीवनपथमा बाधा व्यवधानहरू आउन सक्दछन्। त्यसैले बुद्धिले काम वासना र रतिरागलाई नियन्त्रण गरी जीवनपथमा अघि बढियो भने सम्भावित जोखिमहरूबाट बच्न सकिन्छ भन्ने भित्री भाव, त्यो जीवन दृष्टि कविले यहाँ सम्प्रेषण गरेका छन्। मान्छेको मनमा चल्ने द्वन्द्वलाई उर्वशी र अर्जुनको माध्यमबाट देखाउँदै धैर्य र सोच विचारपूर्वक निर्णय लिई विवेकपूर्ण ढङ्गले अघि बढ्ने प्रेरणा दिनु नै जीवन दृष्टि वा यस काव्यको उद्देश्य हामी यहाँ पाउँदछौँ। हरेक मान्छेभित्र हुने मानसिक रूपमा चल्ने द्वन्द्व, यथार्थको र आदर्शको बिचको द्वन्द्व, मनले यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ भन्छ, विवेकले त्यो नगर त्यो नगर त्यो नगर त्यो नगर भनिरहेको हुन्छ। बस यही द्वन्द्वै द्वन्द्व चल्दै जाँदाखेरिमा कहिले मनले जित्न पुग्यो भने अनर्थ पनि हुनसक्छ, तर विवेकले जित्न पुग्यो भनेदेखि व्यक्ति आदर्शवान ठहरिन्छ, समाजमा राम्रो मानिन्छ। राम्रो मानिनकै लागि समाजमा मानिस रहिरहेका हुन्छन्, सबैले राम्रो मानिएकै राम्रो हुन्छ। त्यसैले विवेकपूर्वक, धैर्यपूर्वक, सोच र विचारपूर्वक मनमा उत्पत्ति भएका वासनाहरूलाई हामीले काबुमा राख्नु पर्दछ भन्ने जीवन दृष्टिलाई यस खण्डकाव्यले उजागर गरेको पाइन्छ। मित्रहरू, यहाँहरूलाई यो कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै मसलाहरू पछि पनि लिएर म आइरहनेछु। यहाँहरूलाई त्यो सूचना आफसे आफ प्रविधिले दिइहाल्छ र सजिलो पनि हुन्छ। हस् त आजको लागि यति नै। फेरि छिटै अर्को भिडियो लिएर म यहाँहरू सामु उपस्थित हुनेछु। धन्यवाद।